दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको निर्वाचन अपडेट विशेष जानकारी आजको समाचारमा। देशभर कहाँ कहाँ के कस्ता गतिविधि भए, के कस्ता घटनाक्रम घटे, आजको समाचारमा विशेष जानकारी। राजनीतिक दलका गतिविधि साथै निर्वाचन लक्षित नेपाली सेनाले चालेको कदम, साथै विभिन्न ठाउँहरूमा उम्मेद्वार पक्राउ परेका समाचार पनि आइरहेका छन् र झापा क्षेत्रमा 5 इपिसेन्टरमा कडा व्यवस्था सुरक्षा बनाइएको छ। हेलिकप्टर मार्फत निरीक्षण गरिनेछ, यसबारेमा जानकारी दिनेछौँ। र सविता गौतमको उम्मेदवारी रद्द हुनुपर्ने भन्दै आदिवासी जनजातिले जनायो आपत्ति। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी दिनेछौँ। बालेन र ओली बीचको टक्रावको राजनीति सुरु। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आह्वान गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेका हुन्। गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा यो आकस्मिक निर्वाचन हुन गइरहेको उनले बताए। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचनले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई अझ सुदृढ एवं परिपक्व बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित मुक्त वातावरणमा सम्पन्न गराउन आयोग पूर्ण रूपमा तयार रहेको उनले बताएका छन्। निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त र निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन निर्वाचन आयोग दृढ सङ्कल्प सहित अगाडि बढेको स्पष्ट पारे। मतदातालाई मतदाताको नैसर्गिक अधिकार र कर्तव्य दुवै भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा निर्वाचित सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। उनले मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिको रूपमा लिने भन्दै सुसूचित मतदाताले शासनप्रतिको नागरिक अपनत्व बढाउने बताएका छन्। निर्वाचन व्यवस्थापनका सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चारकर्मी र आम सञ्चार माध्यम लगायत सबै सरकारवालाबाट प्राप्त सहयोगले निर्वाचन आयोगलाई आफ्नो भूमिका निर्वाह गर्न थप ऊर्जा र हौसला मिलेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आदिवासी जनजाति महासंघ परिषद जिल्ला परिषद चितवनले चितवन क्षेत्रमा 3 की उम्मेद्वार सविता गौतमको अभिव्यक्तिप्रति फेरि गम्भीर आपत्ति जनाएको छ। महासंघले प्रेस विज्ञप्ति जारी गर्दै चुनावी कार्यक्रममा दिएको अभिव्यक्ति आदिवासी जनजाति समुदायप्रति अपमानजनक र असंवेदनशील रहेको ठहर गरेको हो। विज्ञप्तिमा उम्मेद्वार सविता गौतमले प्रयोग गरेको शब्दावली र आशयले समुदायको स्वाभिमान, पहिचान तथा ऐतिहासिक सङ्घर्षमाथि ठेस पुर्याएको उल्लेख गरिएको छ। महासंघका अनुसार आदिवासी जनजाति समुदायलाई आर्थिक प्रलोभनसँग जोडेर वा कमजोर रूपमा चित्रण गर्ने कुनै पनि अभिव्यक्ति लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छ। आदिवासी जनजाति समुदाय कसैको दया वा पैसामा निर्भर रहने समूह होइन। उनीहरू आफ्नो पहिचान र अधिकारका लागि निरन्तर सङ्घर्षरत समुदाय हुन्, विज्ञप्तिमा भनिएको छ। महासंघले उम्मेद्वार सविता गौतमलाई 24 घण्टाभित्र सार्वजनिक रूपमा माफी माग्दै अभिव्यक्ति सच्याउन माग गरेको छ। अन्यथा थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। महासंघका अध्यक्ष सागर कुमारद्वारा हस्ताक्षरित विज्ञप्तिमा राजनैतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन अभियानका क्रममा जिम्मेवार र संवेदनशील अभिव्यक्ति दिनुपर्नेमा जोड दिएका छन्। उनको उम्मेदवारी खारेज हुनुपर्ने समेत माग उनीहरूले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पर्सामा बम बनाउन प्रयोग हुने विस्फोटक सहित नेपाल प्रहरीले कम्युनिस्ट पार्टीका क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 4 जनालाई पक्राउ गरेको छ। पर्सा प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा पर्सा प्रहरी उपरीक्षक सुदीप राज पाठकले पर्सागढी नगरपालिका 3 बडनिहार बजार क्षेत्रमा करिब 10:15 बजेको समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त चेकिङ टोलीले हरपुरबाट बडनिहारतर्फ जाँदै गरेको बा 10 6 1250 नम्बरको गाडी रोकी चेक जाँच गरेको थियो। गाडीको पछाडिको डिक्कीभित्र टेपले बेरिएको चौपाटे आकारको टिनको बाकस फेला परेपछि शङ्का लागेर गाडीमा सवारी 4 जनालाई नियन्त्रणमा लिएको थियो। चौधरीसँगै अन्य पक्राउ पर्नेमा 12 पर्सौनी गाउँपालिका 4 का 26 वर्षीय सहाब आलम अन्सारी, धनुषा धाम नगरपालिका 9 का 30 वर्षीय सुरज कार्की र पर्सागढी नगरपालिका 3 का 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। बरामद भएको वस्तु होक्स रहेको र यसबाट आवश्यक परिणाममा बम बनाउन सकिने एसपी पाठकले बताएका छन्। उम्मेद्वार चौधरीले चढेको गाडीबाट उक्त वस्तु बरामद भएकाले त्यसको जिम्मेवारी पनि उनै हुनुपर्ने बताए। घटनाको अनुसन्धान भइरहेको र त्यसपछि यो घटनाबारे थप जानकारी दिने उनले बताएका छन्। पक्राउ परेका माथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही अगाडि बढाइने बताइएको छ। सेनाको डिस्पोजल टोलीले बुधबार बिहान उक्त वस्तुलाई डिस्पोज गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सबैको ध्यान झापा क्षेत्र नम्बर 5 केन्द्रित भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा 5 को मतगणना प्रक्रियालाई लक्षित गरी उच्च स्तरीय सुरक्षा व्यवस्था गरिएको छ। सुरक्षा संवेदनशीलता मूल्याङ्कनका आधारमा मतगणना स्थलमा भौतिक संरचना सुदृढ पारिएको प्रशासनले जनाएको छ। मतगणना हुने परिसरको चौतर्फी तार जाली जडान गरिएको छ भने भवनका झ्यालहरूमा समेत सुरक्षा बार लगाएर नियन्त्रणात्मक उपाय अवलम्बन गरिएको छ। सम्भावित भिड व्यवस्थापन, प्रवेश नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न बहुस्तरीय सुरक्षा घेरा तयार गरिएको जनाइएको छ। उक्त निर्वाचन क्षेत्र प्रमुख दलका शीर्ष नेतृत्व प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि राष्ट्रिय स्तरमै चासोको केन्द्र बनेको छ। KP Sharma Oli Nepal communist party Nekapa UML र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको प्रतिस्पर्धाका कारण सुरक्षा निकायले अतिरिक्त सतर्कता अपनाएको हो। दुवै दलले उनीहरूलाई भावी प्रधानमन्त्रीको दावेदारको रूपमा अगाडि सारेका छन्। यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका तर्फबाट मन्दरा चिमरिया र नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट रञ्जित तामाङ सहित कुल 24 जना उम्मेद्वार प्रतिस्पर्धाको मैदानमा छन्। अघिल्ला निर्वाचनहरूमा केपी शर्मा ओली निरन्तर निर्वाचित हुँदै आएका छन्, तर यसपटक बालेन शाह निर्वाचन क्षेत्रमा सक्रिय भएपछि प्रतिस्पर्धा थप चर्किएको छ। प्रशासनले मतगणना प्रक्रिया पारदर्शी, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक सबै संयन्त्र परिचालन गरेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशका विभिन्न ठाउँहरूबाट बम बरामद भएका छन्, के के बरामद भएका छन्। साथै यता भने मुलुकको राजनीति अहिले एउटा यस्तो ऐतिहासिक मोडमा छ जसलाई पुराना र नयाँ बीचको लडाइँ मात्रै होइन, बरु मुलुक कता लैजाने भन्ने दुई फरक स्कुलिङ बीचको महासङ्ग्रामका रूपमा लिन सकिन्छ। देशमा अप्रत्याशित रूपमा उत्पन्न परिस्थितिका कारण फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। सोही अन्तर्गत यतिखेर मौन अवधि पनि छ। हरेक निर्वाचनमा केही क्षेत्रहरूमा विशेष चासो रहन्छ। यसपटक पनि दुई निर्वाचन क्षेत्र सर्वाधिक चासोका केन्द्र बनेका छन्। ती हुन् झापा 5 र सर्लाही 4। झापा 5मा एमालेका वयोवृद्ध अध्यक्ष केपी शर्मा ओलीलाई नाति उमेरका बालेन शाहले चुनौती दिइरहेका छन्। साथै शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यसैगरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका सभापति गगन थापा सर्लाही 4बाट चुनावी मैदानमा छन्। कतिपयको बुझाइमा यसपटक यी दुई निर्वाचन क्षेत्र नेपालको भविष्यको मार्गचित्र कोर्ने भिन्न भिन्न केन्द्र हुन्। बालेन र गगन दुवै एकै शक्ति केन्द्रबाट परिचालित भिन्न पात्र हुन् भन्नेको पनि कमी छैन। त्यसमा वास्तविक नहोला भन्न सकिन्न। यद्यपि कुनै पनि ठोस प्रमाणित नहुँदासम्म यो वा त्यो भनेर निर्कल गर्न गाह्रो छ। बालेन शाह उर्फ बालेन नयाँ विद्रोहीको भूमिकामा छन्। उनलाई भत्काउनु नै निर्माणको पहिलो शर्त हो भन्ने विद्रोही नेताका रूपमा लिएको छ। उनी काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर निर्वाचन लड्न झापा पुगेका हुन्। निकट स्रोतका अनुसार बालेन आफै दल खोल्ने तयारीमा थिए। जेलबाट दल चलाइरहेका रवि लामिछाने वर्तमान सरकारकै चाहनामा रिहा गराइएको आरोप लाग्ने गरेको छ। अनि बालेन उनी रविलाई नेता मानेर राजसभाबाट चुनावी प्रतिस्पर्धामा झापा पुगेका हुन्। अर्कोतर्फ काङ्ग्रेसका सभापति गगन थापा छन्। उनी लोकतन्त्रको पहरेदार भनिएका काङ्ग्रेस घर मक्किँदै गएको भन्दै जगैदेखि मर्मत गरेर नयाँ स्वरूप दिने विश्वासका साथ विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याएर सर्लाही झरेका छन्। गगनलाई वर्तमान सरकार, निर्वाचन आयोग र पूर्व प्रधान न्यायाधीशहरूको साथ रहेको बुझाइ छ। उनी यसअघि निर्वाचित हुँदै आएको आफ्नो क्षेत्र छाडेर कसको इसारामा सर्लाही झरेका हुन् भन्ने चासोको विषय बनेको छ।